ल विष्णु सर यहाँ हेर्नु, अब यस्तो माल पनि नलाने भए मैले के भन्नु त। यहाँ तिनवटा माल, यो तिनवटा भयो, परको चारवटा, ऊ त्यहाँ एउटा छ, चार आठवटा, पर छवटा, 10वटा माल है मेरो। यो 10वटा माल चाहिँ एनी how हालिदिनु पर्यो। यो अब यो चाहिँ साथीहरू मैले सदा जस्तै चिउराको ढुटो र मकैको पिठो मिक्स गरेर चाहिँ यहाँ हालेको छु। अब यति दुई बाल्टिन चारोले पुर्याउनु पर्छ है साथीहरू। कति हुन्छ अब यहाँ नापेर बनाएको हो। यसरी चाहिँ टक्कसँग लगेर दिने गर्दै यसरी चाहिँ दिनुपर्छ। त्यहीँ होस्, त्यहीँ होस् न, पाठाले पोख्छ, त्यहीँ होस् न, पाठाले पोख्छ भन्छु। के यसरी चाहिँ त्यो मकैको पिठो र चिउराको ढुटो मिक्स गरेर दिँदैछु। ल हेर्नुहोस्, त्यो चारो हाल्नै दिँदैन हो। त्यो बुच्चीहरू ल एक बाल्टिन चाहिँ यिनीहरूले खायो। अब यो माउहरूलाई ल ल यिनीहरू चाहिँ पाठा भर्खर छुट्याएकोले त्यति चारो खान मानिरहेको छैन। चारो चेन्ज भयो यिनीहरूको पाठा छुट्याएपछि चाहिँ अलिक। ल
भुइँमा त्यो आरीमा कन्ती
ल अब 2-4 दिन चाहिँ यो चारो खाँदैनन् क्या यिनीहरूलाई।
छान्दैछ। अलिकति कुनामा हुँदैन छ होला।
त्यस्तो भएको पोख्यो भने नि खायो भने पनि
छानेको नि त्यो सुत्केरीमा मिठो मिठो खाने बानी त अनि त्यो त सुतेको सुतेको त बिरामी छ,
बच्चा हुँदा मिठो खान्छ नि त।
ऊ त बिरामी छ, ऊ त्यो अघिबाट सुतिरहेको छ त नि।
कुन छैन, जाडोले सुतेको, जाडो कति छ त। अब तपाईँको पाठा छुटाइसकेपछि चाहिँ अलिकति माउहरूलाई चारोमा अलिकति ठगिन्छ साथीहरू, त्यति धेरै आवश्यक पर्दैन होइन। ब्रिड क्रस गरिसकेपछि बल्ल बिस्तारै बढाउँदै जाने हो। अब मैले चाहिँ चारो बढी चाहिँ यो कटिङको बङ्गुरलाई पेलिरहेको छु अहिले। यिनीहरूले के गरेर खाँदैछ? यसरी तपाईँको अलिअलि चारोहरू अब माउहरूलाई अलिक उ गर्दा पनि खर्च अलिकति कम आउँछ क्या साथीहरू। तिनीहरूलाई मैले अघि इस्कुसहरू घाँसहरू हालिदिएको छु त्यो माउहरूलाई, र त्यति चारो पनि खाँदैनन् पाठा, त्यो चुसेको चुसेकै गरेको कारणले
यता पनि पानी।
मजाले खान्छ नि। यिनीहरूको विशेषता नै जुत्दैनन् कि। अब यो अहिले यस्तो दुब्लो छ, यो ब्रिड क्रस गरेपछि मोटाइहाल्छ एक महिनामा यिनीहरू आनन्दले। अब यसरी माउहरूलाई हामीले चारो कटौती गर्दा पनि धेरै व्यावसायिक हिसाबमा धेरै माउ हुँदा पनि छाकमा भनेको धेरै कस्ट चाहिँ भनेको मिनिमाइज हुन्छ साथीहरू। थोरै थोरै गर्दा पनि वार्षिक रूपमा निकै नै कस्टहरू मिनिमाइज हुन्छ। तपाईँहरूले देख्नुभयो फुक्का चारोहरू यी मजाले खाइसक्यो, पानी हालिदियो जाम खान्छ। अलिकति सानो पाठापाठी हुँदाखेरि चाहिँ पकाएर होइन अलिकति राम्रो खुवाउनुपर्छ। यतिको भइसकेपछि यिनीहरूलाई जसरी खुवाउँदा पनि भयो, काँचै पनि हान्छ। के छोड्दैन त, निस्कि त बाहिर। अलिकति सिनियर अफ न हौ, अलिकति खान देऊ न अनि खाऊ तिमीहरू लास्टमा। यहाँ चाहिँ शुद्ध चिउरा र मकैको पिठो छ। चिउराले चाहिँ पेट उकास्नको लागि हो साथीहरू, त्यति पोसिलो चाहिँ हुँदैन, जबरजस्ती चिउरो हो। मकैको पिठोमा चाहिँ एकदम प्रोटिन पाउँछ, बङ्गुरहरूलाई प्रोटिन चाहिँ एकदम आवश्यक हुन्छ। कहाँ ठाडो बनाएको, ठाडो बनाएर नदिन्छ नि। लु भयो, ल साथीहरू रात पनि पर्यो है, आजलाई बिदा लिउँ साथीहरू, फेरि अर्को भिडियोमा भेटौँ है। लाइक कमेन्ट सेयर सब्सक्राइब मजाले गरिदिनु होला।
सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है साथीहरू। नमस्ते नमस्ते नमस्ते, सन्तोष अम्बुली र युट्युब च्यानल मार्फत तपाईँहरू सम्पूर्णलाई हार्दिक नमस्ते साथीहरू, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने, विशेष गरेर चाहिँ खाडी मुलुकमा रहनुहुने सम्पूर्ण नेपाली साथीहरूलाई चाहिँ धेरै धेरै सम्झना गर्दै आज छोटो भिडियो गर्न गइरहेको छ साथीहरू, स्वीकार दिनुहोला। यदि नयाँ साथीहरू जोडिनुहुन्छ भने ड्याङ्का ड्याङ सब्सक्राइब गरिदिनु होला साथीहरू। तपाईँहरूको सानो सहयोगले सन्तोष अम्बुली र युट्युब च्यानल धेरै अगाडि बढ्न सक्छ है साथीहरू। सर अब चारो हाल्ने बेला भयो साथीहरू। धेरै साथीहरूले यसो कमेन्ट गर्नुहुन्छ है कमेन्ट बक्समा, विदेशमा रहने साथीहरूलाई धेरै सम्झिनुहुन्छ, खुसी लाग्छ भन्नुहुन्छ। विशेष गरेर म पनि विदेशमा नै रहेर धेरै दुःख कष्ट भोगेर आएको, त्यो कारणले गर्दाखेरि धेरै सम्झिने गर्छु, विशेष गरेर प्रवासमा रहनुहुने साथीहरूलाई है। अब के गर्ने, अब स्वदेशमा पनि त्यति सहज चाहिँ छैन साथीहरू। अब हाम्रो देशको स्थिति नै उथल पुथल छ साथीहरू। व्यवसाय गरेर खानालाई कहिलेकाहीँ चाहिँ निकै साह्रै पर्छ साथीहरू। र पनि अब त्यस विभिन्न खालका समस्याका बावजुद पनि म चाहिँ कोसिस गरिरहेको अवस्था छ साथीहरू। अब सर बङ्गुर चाहिँ बेच्ने बेला हुँदैछ साथीहरू। अब यसरी हरियो घाँसहरू चाहिँ यिनीहरूले कति खान्छ खान्छ, ल हेर्नुहोस् मजाले जति भए पनि खान्छ क्या, त्यस्तो छ साथीहरू। ल हेर्नुहोस्, अब सिम्पल चारो हो, आफ्नै खेतबारीमा उत्पादन भएका यस्ता हरियो परियो कच्चा पदार्थहरू खुवाएर होइन, सामान्य भुस चोकरहरू मकैको पिठोहरू खुवाएर चाहिँ मैले चाहिँ व्यवसाय गर्दैछु साथीहरू। अब यिनीहरूलाई चाहिँ भनेको मजाले हाइब्रिड जस्तै राम्रो खालको फिड दाना खुवाउने हो भने चाहिँ एकदम राम्रो खालको बङ्गुरहरू हो है साथीहरू। देख्न सक्नुहुन्छ होइन, लामा लामा अग्ला अग्ला एकदम। यो चाहिँ पाखरीबासे लोकल कालो बङ्गुर साथीहरू। सर हिले बजार देख्न सक्नुहुन्छ। धेरै साथीहरूले लोकेसन सोध्नुहुन्छ, ऊ यो हिले बजारको तोङमा चोक हो साथीहरू। त्यहाँबाट चाहिँ यहाँ सर यो छिन्ताङ रोडतिर है, रोड मुनि हो, एकदम नजिक, लोकेसन एकदम इजी छ। यदि तपाईँहरूलाई यो प्रजातिको बङ्गुरको व्यवसाय गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला साथीहरू। पाठापाठीहरू मैले माउबाट छुट्याइसकेँ, दुई तिनवटा पाठापाठी चाहिँ यो अस्ति पानी परेको बेला चाहिँ छेरेर अलिकति सानो कमजोरी भएको कारणले यसलाई 2-4 दिन छोडिदिएको होइन। एकदम लामा लामा खालको माउहरू छन्। यो दोस्रो बेते छतौरीहरू दुब्लो देख्नुहुन्छ है, माउहरू चाहिँ यो एकदम बच्चाहरूले चुसेर ऊ त्यो पल्लो छेउको चाहिँ अब 28 गते मङ्सिर ब्याउँछ, पहिलोचोटि हो त्यो छतौरी हो साथीहरू। आन्टी हेलो भन्नु, यहाँ गोरुलाई घाँस हालेर आउनुभएको, कति हालिदिनु भयो? धेरै कि? अनि त्यतिले अगाउँछ गोरु?
अघि पनि दिएको, अब त्यसो मुख दिएको।
हाम्रो आन्टी हँसमुख हुनुहुन्छ, हँसमुख। एकचोटि हेलो गरेर हात हल्लाइदिनु त। 80 वर्षको उमेरमा पनि यस्तो जोसिलो हुनुहुन्छ हाम्रो आन्टी।
नमस्ते।
न हो नमस्ते नमस्ते भन्दै हुनुहुन्छ हाम्रो आन्टी। गोरुलाई घाँस हालेर आउनुभएको। ऊ पर बोकाहरू देख्नुहुन्छ साथीहरू, टक्कै 5वटा बोकाहरू घाँस खाइरहेको छ। ल साथीहरू, अब मेरो चाहिँ चारो हाल्ने बेला भइसक्यो। यस्तो छ है साथीहरू, लामो लामो खालको एकदम मासु यति स्वादिष्ट हुन्छ यसको। यो चिसो ठाउँमा चाहिँ हेर्न सक्नुहुन्छ है, एकदम मौसम यस्तो छ है। अब माघसम्म चाहिँ चिसो एकदम हुन्छ। तोरी फुलिरहेको अवस्था छ है साथीहरू। मजाले बारीमा आमाले बज्यूले चाहिँ ऊ त्यहाँ घाँस हालेर आउनुभएको गोरुलाई। ल घाम पनि अस्ताउने अवस्था।
हेलो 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 र सम्पूर्ण साथीहरू है, कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू। यो चाहिँ चिसो भएको कारणले त्यसरी हामी चाहिँ ढलानमाथि चाहिँ काठहरू ठोकिदिन्छौँ, टाँट बनाइदिन्छौँ। त्यसरी सुत्दाखेरि चाहिँ चिसो त्यो होइन होला हौ, त्यो बुच्चा बसोसँग छोड्दै त्यो बुनी चाहिँ हो, त्यो चाहिँ हो, होस् होस् यो पनि एक दुई दिनमा छुटाउनुपर्छ। ठ्याक्कै पुर्ने आउने बेला अब छुटाउनुपर्छ, 2-4 दिनमा पुर्ने छेका। यो चाहिँ भनेको साथीहरू अब यी माउहरूलाई चाहिँ ब्रिड क्रस गर्नुपर्ने। अब ठ्याक्कै अब पुर्ने लाग्ने बेला चाहिँ ब्रिड क्रस गर्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ बुच्चाहरू धेर पाउँछ भन्छ होइन। त्यो भएको कारणले मैले जहिले पनि ब्रिड क्रस गराउँदा चाहिँ पुर्ने छेका गराउने गर्छु है साथीहरू। ल यस्तो छ। यो चाहिँ तपाईँहरूले सुरुदेखि हेर्नुभएको पाठापाठीहरू हुन्। अब धेरै भोकाइराखेको अवस्था छ। अब सर मैले चाहिँ पाठाहरू छुटाइसकेको छु साथीहरू। यो चिसो भएको कारणले चाहिँ एकदम सामान्य सिम्पल यसरी खोरहरू चाहिँ यसरी बनाइएको छ। काठपात काम नलाग्ने होइन, के भन्छ यसलाई, काठको त्यो बाकलहरू भन्छ होइन, त्यस्ता चिजहरू चाहिँ त्यसको चाहिँ खोरमा यसरी बेर लगाउने गर्छु म चाहिँ, एकदम सिम्पल। ओइ नजुझ, यिनीहरूलाई चाहिँ एकदम जाडो भइरहेछ, घाम अस्ताइसक्यो होइन। यिनीहरूले चाहिँ फुक्का चारो बजाइरहेछ मकैको पिठो। सर यिनीहरूलाई जुकालुतो होइन, छाला रोगको सुई हान्न बाँकी छ। लगभग 15 दिन जति बस्छन्, अनि बसिसकेपछि सट्ट खसी बनाउनुपर्छ साथीहरू। यसरी चाहिँ कुर बनाइदिएको छु मैले, हेर्नुहोस्, झुस झास हालेर मजाले त्यहाँ बेर लगाएर अब यो कुरमै बस्छन् यिनीहरू चाहिँ, मजाले त्यहाँ न्यानो गरी सुत्छ होइन। यसरी बेर हालेन भने त्यो सोतरहरू सबै छरेर जताततै हुन्छ। त्यो भएको कारणले सानो त्यसरी टिनले बेर लगाएर चाहिँ बनाइएको छ। यसरी चाहिँ पाठापाठीहरूलाई चाहिँ जतन गर्नुपर्ने हुन्छ है साथीहरू। यता पनि ठोक्दैछन् केटाहरू। हेलो, मकैको पिठो साफसुफ खाइसक्यो, एउटै छैन डुँठमा। यसरी चाहिँ मजाले चारो खान्छन्। र यहाँबाट लगेका पाठाहरू चारोमा दाना चारो खुवाउनको लागि चाहिँ एकदम सहज हुन्छ। मेरोबाट लगेको पाठापाठीहरू चाहिँ पकाएर खोले बनाएर दिँदा पनि मजाले खान्छन्, फुक्कै हालिदिनुहुन्छ भने पनि मजाले खान्छ। र पानी चाहिँ आवश्यकै हुन्छ। पानी चाहिँ चिसो मौसममा हल्का तताएर 30-35 डिग्रीको चाहिँ अनिवार्य तताएर दिने गर्नुपर्छ। यसरी कुर बक्स राखिदिएको छु, हेर्न सक्नुहुन्छ साथीहरू है। यस्तो छ। विशेष गरेर अब बोकाहरू तल घाँस खाइरहेछ, बोकाहरू पनि सार्नुपर्ने अवस्था छ। यस्तो छ साथीहरू, के गर्ने, गाह्रो छ है, गाह्रो छ। चिसो चिसो मौसम छ है। भुस त म अब ल्याइहाल्छु नि। हेलो हेलो, ल आऊ, अब चारो खानलाई यिनीहरू रेडी भइसक्यो यी साथीहरू। यी माउहरू जुत्दैनन्, एउटै खोरमा दुईवटा माउ। अब यिनीहरूलाई ब्याउने बेला मात्रै छुटाउने हो, यो ब्याउने एक महिना छ भन्दा। ल हेर्दै गर्नु होला साथीहरू, म अब चारो हाल्ने बेला हो है।